तर यी व्यक्तिहरूले चाहिँ किन सबातमा शनिबारको दिन चंगाई गरियो भनेर चाहिँ यी मानिसहरू त्यो प्रकारको खेदोमा लागे। र यो चाहिँ नेपालीमा एउटा उखान छ, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ चंगाई देखेनन्। यूहन्नाको पुस्तक 5 अध्यायको 1 पददेखि 9 पदसम्म हामीले अध्ययन गर्दाखेरि त्यहाँ 38 वर्षदेखि बिरामी परेको एकजना पक्षघाती रोगीलाई प्रभु येशूले त्यहाँ जान भइकन उहाँलाई चंगाई गर्नुहुन्छ। र चंगाई गरिसक्नु भएपछि प्रभुले भन्नुहुन्छ कि तिमीले आफ्नो ओछ्यान उठाऊ, त्यो बोक जाऊ भनेर चाहिँ भन्नुहुन्छ। र त्यो दिन सबातको दिन थियो भनेर चाहिँ यहाँ लेखिएको छ। यूहन्नाको पुस्तक 5 अध्यायको 9 पदको अन्तमा म यो खण्डलाई पढिदिन्छु। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबातको दिन थियो भन्छ यहाँ यसरी भनिएको छ भने 10 पदमा, यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबातको दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन भन्छ चाहिँ उनीहरूले यो प्रकारले प्रश्न गर्न सुरु गरे। 11 देखि 16 पदसम्म म पढिदिन्छु। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्न भयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको पारिएको त्यस व्यक्तिले उहाँ को हुनुहुन्थ्यो भनी चिनेका थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। 14 पद, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबातको दिन गर्नुभएको थियो। यी यहुदीहरूले प्रभु येशूले चंगाई गर्नुभयो र सबात दिन बनाउने परमेश्वर उहाँ त हुनुहुन्न भन्ने कुराहरूलाई उनीहरूले आशंका नगरिकन, यानि त्यो प्रकारले अड्कल नकाटिकन यी मानिसहरूले चाहिँ चंगाई किन उहाँले सबातको दिनमा गर्नुभयो भनिकन यही कुराहरूप्रति नै उनीहरूले खेदो गरिराखे। तर उहाँ परमेश्वर त हुनुहुन्न जसले चंगाई गर्नुभयो। सबातको दिन एउटा कुरा छ, यो त साधारण कुरा भयो, तर किन सबातको दिनमा चंगाई भयो यो मान्छे, यो मान्छेको भलाइ किन सबातको दिनमा भयो भनेर मात्रै यी मानिसहरू यही प्रकारले खेदोमा लागिराखे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यशायाह अगमवक्ताले पहिल्यै भनिसक्नु भएको थियो, यी मानिसहरूको आँखा भएर पनि देख्दैनथे, यी मानिसहरू दृष्टिविहीन भइसकेका थिए, यी मानिसको कान भएर पनि यी मानिसहरूले सुन्न छोडेका थिए। यी मानिसहरूले यथार्थलाई बुझ्न, सुन्न र हेर्न छोडिसकेको अवस्थामा यहुदीहरू पुगिसकेका थिए। र परमेश्वरले दिनुभएको व्यवस्थालाई बन्दुक बनाएर यी मानिसहरूले परमेश्वरको स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई यिनीहरूले खत्तम पार्दै हिँडिरहेको थियो। जबकि व्यवस्था त परमप्रभु परमेश्वरले मानिसहरूको भलाइको लागि दिनुभएको थियो। हेलमेट एउटा मोटरसाइकल चढ्ने व्यक्तिको, राइडरको भलाइको लागि हो, तर हेलमेट लिएर अर्कोको टाउको फुटाउनु भनेर त हेलमेट दिइएको होइन भने जस्तै सबातको दिन त मानिसको भलाइको लागि दिइएको थियो, तर सबातको दिन लिएर यहाँ मानिसहरूले मानिसहरूलाई त्यहाँ खत्तम पार्दै जानुभएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा उहाँ आउनुभयो र सबातकै दिनमा उहाँले चंगाई गर्नुको कारण चाहिँ अब उहाँले त्यो व्यवस्थालाई बद्दर गर्दै हुनुहुन्थ्यो। किनकि मानिसले सबातलाई भलाइको लागि होइन, सबातलाई त उहाँहरूले बुराइको लागि प्रयोग गर्न सुरु गर्नुभएको अवस्था थियो।
र यहाँ यी मानिसहरूले चङ्गाई गर्ने व्यक्ति सम्बन्धी चिन्न कोसिस गर्नु भएन, तर यी व्यक्तिहरूले चाहिँ किन सबातमा शनिबारको दिन चङ्गाई गरियो भनेर चाहिँ यी मानिसहरू त्यो प्रकारको खेदोमा लागे। र यो चाहिँ नेपालीमा एउटा उखान छ, एउटा किसानले आफ्नो घरमा एउटा न्याउरीलाई छोडेर बच्चालाई त्यहीँ बेडमा सुताइराख्नु भएर बाहिर खेतमा काम गर्नु जानुभएछ कोदालो लिएर। निकै बेर काम गर्नुभयो, फर्केर आउनुभएछ। आउनु हुँदाखेरि त त्यहाँ न्याउरी त एकदम पुच्छर हल्लाउँदै त्यो किसानलाई भेट्नको लागि ढोकाइमा आएछ। आउँदाखेरि किसानले त त्यो न्याउरीको मुखमा रगताम्य देखे पछाडि त एकदम उसको त मुटु नै मुखमा आइहालेछ। अनि यसैले मेरो छोरा मारेछ क्यार भन्ने हिसाबले त्यो कुटेले त्यो न्याउरीलाई कुटेर कुटेर त्यहीँ मारेछ र कुद्दै गएको त त्यहाँ हेरेको त छोरा खेलि नै राखेको छ, तर छोराको बेडको छेउमा एउटा सर्पलाई चाहिँ न्याउरीले मारेको उहाँले देख्नु भएछ। त्यो न्याउरीले एउटा सर्पलाई मारेर चाहिँ छोरालाई बचाएको उहाँले देख्नु भएछ। त्यही कुरालाई लिएर नेपालीमा उखान छ, न्याउरी मारी पछितो भनेर उखान छ। र यही प्रकारको कुराहरू यहाँ भइरहेको अवस्था छ। प्रभुले यहाँ चङ्गाई गर्नुभएको कुरालाई चाहिँ यी मानिसहरूले देखिरहेको छैनन्, तर यहाँ चाहिँ यी मानिसहरूले चाहिँ किन उहाँले सबातको दिनमा चङ्गाई गरिरहेका छन् भनेर चाहिँ त्यो प्रकारले उनीहरू खेदो गरिरहेको छन्। र यो कुरालाई अर्थात् यी कुराहरूबाट यी मानिसहरूको जो दृष्टिविहीन भएका यी मानिसहरू थिए, यिनीहरूको हृदय बोधो भएको थियो यहुदीहरूको, यिनीहरूको हृदय खुलाउनको लागि उहाँले सबात दिनमा चङ्गाई गर्नुभएको थियो कि उनीहरूले व्यवस्था दिने परमेश्वर मुख्य हुनुहुन्छ भनेर चाहिँ यी व्यक्तिहरूले चिनुन् भनिकन प्रभु येशूले यो सबातको दिनमा नै यहाँ उहाँले चङ्गाई गरेको हुन पर्दछ। र हामी यस्तै प्रकारका धेरै कुराहरू देख्दछौँ कि यो कुराबाट के फाइदा भएको छ भन्दा पनि यो काम कुराहरूबाट हामीलाई के असर भयो भनेर चाहिँ मानिसहरूले धेरै हेर्ने गर्दछन्। त्यो कुराहरूबाट पनि मानिसहरूले बाटो बिराएको हुँदछ। उदाहरणको लागि कति विकसित देशहरूमा कति इमिग्रेन्ट्सहरू गएर बस्नुहुन्छ र त्यो विकसित देशमा बसेका त्यहाँको स्थानीय व्यक्तिहरूको गुनासो के छ भने इमिग्रेन्ट्सहरू संसारभरिबाट आएर बस्नुभएको छ। बस्नु हुँदाखेरि ती इमिग्रेन्ट्सहरूले आफ्नो देश जस्तो नै हाम्रो देशलाई पनि बनाउने कोसिस गर्छन्। तर यी इमिग्रेन्ट्सहरू आएर बस्ने क्रममा चाहिँ उनीहरूको भनाइ के हुन्छ भने हाम्रो देशले हामीलाई जागिर दिन सकेन, हाम्रो देशले हामीलाई खुवाउन सकेन, हामीलाई हेरविचार गर्न सकेन, हाम्रो देश ठिक भएन, हाम्रो देशले चाहिँ यो प्रकारको हामीलाई उन्नति प्रगति गर्न सकेन, त्यो भएकोले गर्दा तपाईँको देशमा शरण लिन आएको भनेर चाहिँ उनीहरूले त्यो भन्छन्। तर उहाँहरूले त्यो भन्नुहुन्छ, तर पछि गएर चाहिँ उहाँहरूको देश जस्तो नै हाम्रो देश पनि बनाउन सुरु गरिहाल्नुहुन्छ। र यो देशलाई यो उन्नति प्रगतिमा ल्याउने सृष्टिकर्ता परमेश्वरको विषयमा चाहिँ उहाँहरू जान्न चाहनुहुन्न। तर उहाँहरूले जुन प्रकारले पहिला मानेर आउनुभएको कुराहरू छ ती कुराहरू नै उहाँहरूले गर्न चाहनुहुन्छ। यदि उहाँहरूको जुन कुराहरूबाट जुन उन्नति प्रगति उहाँहरूको देश अनुसारकै कुराहरूबाट भएको थियो भने त उहाँहरू हाम्रो देशमा किन शरण लिन आउनु पर्थ्यो भने चाहिँ उहाँहरूले त्यसरी गुनासो गरेको कतिजनाबाट सुनिन्छ। र यहाँ जुन कुराहरूबाट उन्नति प्रगति भएको छ, यहाँ चङ्गाई भएको छ, 30 वर्षदेखिको पक्षघात मान्छे निको भएको छ, त्यो कुरालाई चाहिँ यहाँ यहुदीहरूले देख्न सकेका छैनन्। त्यो कुरालाई उहाँहरूले बुझ्न सक्नु भएन। तर किन सबात दिनमा चाहिँ यो भारी बोकेर हिँड्न पर्यो? सबात दिनमा त भारी बोकेर हिँड्नु मिल्दैन थियो। यी व्यक्तिहरू त संस्कारतर्फ लागेर प्रभुलाई खेदो गर्नको लागि उहाँहरू बाहिर निक्लिनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले पनि यही प्रकारको गल्ती गर्नु हुँदैन कि हामीले सत्य कुरा त्यहाँ के भएको छ, यो कुराले कुन प्रकारको फाइदा दिएको छ, कुन प्रकारको एउटा भलाइपनाहरू ल्याएको छ, त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ। तर यो किन यसो गरियो, किन सबातको दिनमा मान्छे निको पारियो भन्ने प्रकारले चाहिँ हामीले हेर्न हुँदैन। र प्रभु येशूलाई हामीले चिनिसकेको व्यक्तिहरूले पनि त्यो भलाइ त्यो सत्यता जो वचनका कुराहरू जे छ ती कुराहरूलाई हामीले हेर्न सक्नुपर्छ, हामीले गहिरो कुराहरूलाई बुझ्न सक्नुपर्छ। तर संस्कार व्यवस्था लगायत यो विधिहरू विधानहरूतर्फ हामी अल्झिएर यथार्थलाई हामीले भुल्न हुँदैन भन्ने चाहिँ आजको वचन छ। ती यहुदीहरूले चङ्गाईलाई देख्न सकेनन् भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।